नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत कम्प्युटर एन्ड it's कम्पोनेन्टका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। सो आज चाहिँ हामी अहिलेको कक्षामा चाहिँ अब इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत चाहिँ कम्प्युटर एन्ड it's components र uses of smartphones and computers in daily लाइफको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ है। ओके, सो जुन यो कम्प्युटर भन्ने वर्ड छ, यो कम्प्युटर भन्ने वर्ड चाहिँ ल्याटिन वर्ड है, कम्प्युटरे भन्ने ल्याटिन वर्डबाट चाहिँ जेनेरेट भएको हो। र यो वर्डको मिनिङ चाहिँ के हो त भन्दा टु क्यालकुलेट है, टु क्यालकुलेट भनेर भन्छ। र त्यसै कारणले चाहिँ हामीले कम्प्युटरलाई चाहिँ क्यालकुलेटिङ डिभाइस भनेर पनि भन्न सक्छौँ है। सो अब कम्प्युटरको डेफिनेसनको कुरा गर्नु पर्दाखेरि कम्प्युटर भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ डेटा दिएको अनुसारले, कमान्ड अनुसारले दिएको डेटालाई लिन्छ, त्यसपछि त्यो डेटाहरूलाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि त्यसले त्यसको चाहिँ एउटा आउटपुट एज अ रिजल्ट हामीलाई एउटा रिजल्ट प्रोभाइड गर्छ। त्यसलाई नै हामीले कम्प्युटर भन्छौँ। So an electronic device that processes data and perform task based on instructions है। अब यो कम्प्युटरले अब के के कुरा गर्न सक्छ त भन्दाखेरि, सो यो कम्प्युटरले चाहिँ जुन पनि हामीले चाहिँ उसलाई चाहिँ दिने इन्स्ट्रक्सन्सहरू छ, त्यो इन्स्ट्रक्सन्सहरूलाई चाहिँ उसले लिन्छ, लिइसकेपछि त्यसलाई चाहिँ रिट्राइभ गरेर प्रोसेसिङ गरेर चाहिँ हामीलाई चाहिँ हाम्रो विभिन्न कार्यहरूमा जस्तै स्टडीमा, इन्टरटेनमेन्टमा चाहिँ यसले चाहिँ मद्दत गरिरहेको हुन्छ। र अब हाम्रो जुन यो कम्प्युटरले काम गर्ने the working principle of computer, अब यसले कसरी काम गर्छ त भन्दाखेरि सबैभन्दा पहिला यसमा के हुन्छ त, इनपुट हुन्छ। यसले इनपुट भन्नाले यसले चाहिँ इन्स्ट्रक्सन्सहरू लिन्छ, त्यो इनपुट भइसकेपछि त्यसले चाहिँ त्यो दिएको जुन इन्स्ट्रक्सन र डेटाहरू छ त्यसलाई चाहिँ प्रोसेस गर्छ with the help of processing devices, र यसले चाहिँ हामीलाई के दिन्छ त, आउटपुट दिने काम गर्छ, रिजल्ट। र जुन यो इनपुट र यो आउटपुट छ यसलाई चाहिँ यो जुन कम्प्युटर छ यसले चाहिँ स्टोर गरेर पनि के गरेको हुन्छ त, स्टोर गरेर पनि राखिरहेको हुन्छ है। यसरी चाहिँ कम्प्युटर चाहिँ वर्क गर्छ। ओके, सो यो जुन कम्प्युटर छ यो कम्प्युटरको चाहिँ दुईवटा मेजर कम्पोनेन्टहरू हुन्छ। एउटा रहेको छ हार्डवेयर र अर्को रहेको छ सफ्टवेयर है। जुन यो हार्डवेयर रहेको छ, यो हार्डवेयर भनेको चाहिँ हाम्रो कम्प्युटरको चाहिँ फिजिकल पार्ट है, physical component of the computer हो, जसलाई चाहिँ हामीले देख्न सक्छौँ र त्यसलाई चाहिँ हामीले टच पनि गर्न सक्छौँ। सो जुन अब यो हार्डवेयर छ यसमा चाहिँ जति पनि इलेक्ट्रोनिक र मेकानिकल पार्ट्सहरू छ जुन कम्प्युटरको चाहिँ हामीले टच फिल गर्न सक्ने र कम्प्युटरलाई चाहिँ आफ्नो फङ्सन्सहरू होइन, आफ्नो वर्कहरू चाहिँ पर्फर्म गर्न हेल्प गर्ने पार्टलाई नै हामीले चाहिँ हार्डवेयर भनेर भन्छौँ। अब यसको एक्जाम्पलमा चाहिँ हामीले चाहिँ इनपुट डिभाइसेसहरू, आउटपुट डिभाइसेसहरू, स्टोरेज डिभाइसेसहरूलाई लिन सक्छौँ, जस्तै किबोर्ड होइन, त्यसै गरेर माउस, सिपियु अनि हार्ड डिस्क, यिनीहरू सबै चाहिँ केमा पर्ने भयो त, हार्डवेयरमा पर्ने भयो। भने अब सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि अब नन फिजिकल पार्ट्सहरू जसलाई चाहिँ हामीले चाहिँ फिल चाहिँ गर्न सक्छौँ तर त्यसलाई चाहिँ हामीले टच गर्न सक्दैनौँ। र अब जब यो सफ्टवेयर भएन भने हार्डवेयरको पनि केही पनि काम हुँदैन है, यसले चाहिँ हार्डवेयरले कुनै पनि कामहरू चाहिँ पर्फर्म गर्न सक्दैन। र जेनरली सफ्टवेयर भनेको चाहिँ ग्रुप अफ प्रोग्राम्सहरू है, ग्रुप अफ प्रोग्राम्सहरू हो जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ रन गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। जस्तै यसमा चाहिँ अब के के पढ्न सक्छ त भन्दाखेरि, अब माइक्रोसफ्ट वर्डहरू भयो होइन, एक्सेल्सहरू भयो एसेट्रा है, अब माइक्रोसफ्ट पेन्ट, यिनीहरू चाहिँ सबै केमा पर्छ त भन्दाखेरि हाम्रो सफ्टवेयरमा पर्छ। सो अब चाहिँ हामी यो जुन कम्प्युटरको जुन कम्पोनेन्ट्सहरू थियो अघिको जुन हार्डवेयर्सहरू, त्यसको बारेमा चाहिँ हामी सर्टली कुराकानी गर्छौँ। जस्तै इनपुट डिभाइस होइन, प्रोसेसिङ युनिट, स्टोरेज डिभाइस र आउटपुट डिभाइसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। सो जुन यो इनपुट डिभाइसेस छ, यो इनपुट डिभाइसले चाहिँ कम्प्युटरको लागि चाहिँ डेटा एन्ड इन्स्ट्रक्सन्सहरू चाहिँ लिने काम गर्छ है। जस्तै अब कम्प्युटरलाई चाहिँ हामीले इन्स्ट्रक्सन चाहिँ नदिकन चाहिँ त्यसले काम गर्दैन, त्यही भएर त्यो इन्स्ट्रक्सन र डेटाहरू दिने काम चाहिँ हामीलाई चाहिँ इनपुट डिभाइसले गरिरहेको हुन्छ। जस्तै अब हामीहरूको चाहिँ यो किबोर्ड, माउस होइन, अनि त्यस पछाडि स्क्यानर है, यिनीहरू सबै चाहिँ जस्तै माइक्रोफोनहरू, यिनीहरू सबै चाहिँ इनपुट डिभाइसमा पर्छ।
सो अब यो प्रोसेसिङ डिभाइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले ब्रेन अफ कम्प्युटर पनि भन्छौँ होइन, ब्रेन अफ कम्प्युटर भन्छौँ। यसको काम चाहिँ जुन पनि हामीले यसलाई इन्स्ट्रक्सन्सहरू दिएको छ, जुन डाटाहरू प्रोभाइड गरिदिएको छ त्यसलाई चाहिँ प्रोसेस गर्ने चाहिँ काम यसले गर्छ। र यसको इक्जाम्पल भनेको चाहिँ सिपियु भन्नाले चाहिँ हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिट है, सेन्ट्रल प्रोसेसिङ युनिट हो। अर्को रहेको छ हाम्रो स्टोरेज डिभाइस है। अब यो स्टोरेज डिभाइस भनेको चाहिँ यो चाहिँ हाम्रो कम्प्युटरको फिजिकल कम्पोनेन्ट जसले चाहिँ जहाँ चाहिँ हामीले डाटा, इन्स्ट्रक्सन्सहरू है, अनि त्यस पछाडि हाम्रो रिजल्टहरू अथवा आउटपुटहरूलाई चाहिँ स्टोर गरेर चाहिँ राख्ने काम गर्छौँ। अब यसको इक्जाम्पल भनेको जस्तै अब हामीले युज गर्ने पेन ड्राइभ भयो है, त्यो अनुसारले चाहिँ हार्ड डिस्कहरू है, सिडीहरू, यिनीहरू सबै चाहिँ स्टोरेज डिभाइसमा पर्छ भने अब आउटपुट डिभाइस, सो यो आउटपुट डिभाइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो आउटपुट डिभाइस भनेको त्यस्तो खालको कम्पोनेन्ट हो हाम्रो हार्डवेयरको जसले चाहिँ रिजल्ट होइन, रिजल्टहरूलाई चाहिँ हामीलाई दिने काम गर्छ। प्रोसेसिङ भइसकेपछि आउने जुन रिजल्ट छ त्यो रिजल्टहरू चाहिँ डिस्प्ले हुने दिने काम चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि हाम्रो यो आउटपुट डिभाइसबाट हुन्छ, gives out result after processing है। अब यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि जस्तै मोनिटर है, अनि त्यस पछाडि स्पिकर, प्रिन्टर, यिनीहरू चाहिँ सबै केमा पर्छ त भन्दाखेरि हाम्रो आउटपुट चाहिँ डिभाइसमा पर्छ। अब टाइप्स अफ स्टोरेज डिभाइसेसको है, स्टोरेज डिभाइसेसको टाइपको कुरा गर्नु पर्दाखेरि त्यो हाम्रोमा चाहिँ दुईवटा टाइप अफ स्टोरेज डिभाइस हुन्छ, एउटा चाहिँ प्राइमरी स्टोरेज डिभाइस र अर्को सेकेन्डरी। सो पहिला चाहिँ हामी प्राइमरी स्टोरेज डिभाइसको बारेमा कुरा गरौँ है। यो चाहिँ हाम्रो मेन मेमोरी हो कम्प्युटरको है, कम्प्युटरको main memory, main basically storage device हो, जसलाई चाहिँ कम्प्युटरले चाहिँ एकदमै क्विक एक्सेसको लागि चाहिँ युज गरिरहेको हुन्छ। अब यो जुन प्राइमरी मेमोरी छ, यो प्राइमरी मेमोरी पनि हाम्रो चाहिँ दुईवटा टाइपको हुन्छ। एउटा हुन्छ हाम्रो ऱ्याम र अर्को हुन्छ हाम्रो रोम है। सो ऱ्याम भन्नाले चाहिँ हाम्रो ऱ्याम भनेको चाहिँ कस्तो खालको हो त भन्दाखेरि यसको फुल फर्म चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी हो भने हाम्रो रोम जुन छ त्यसको फुल फर्म भनेको चाहिँ, रोमको फुल फर्म चाहिँ हाम्रो रिड अन्ली मेमोरी हो है। अनि जुन यो ऱ्याम छ, यो ऱ्यामले चाहिँ जुन डेटाहरूलाई चाहिँ एकदमै टेम्पोररीली चाहिँ यसले चाहिँ स्टोर गरिरहेको हुन्छ। त्यसै कारणले चाहिँ यसलाई हामीले चाहिँ भोलाटाइल मेमोरी पनि भनेर भन्छौँ, किनभने यसले चाहिँ अब जस्तै पावर कट अफ हुने बित्तिकै यसमा भएको जति पनि डेटाजहरू हामीले इन्ट्री गरेको हुन्छ त्यो सबै चाहिँ के हुन्छ त लस भएर जान्छ भने रोममा चाहिँ यसले चाहिँ डेटाजहरू जति पनि डेटाजहरू छ त्यसलाई चाहिँ पर्मानेन्टली चाहिँ स्टोर गर्छ र यसलाई चाहिँ हामीले नन भोलाटाइल चाहिँ मेमोरी भनेर भन्न सक्छौँ है। अब जस्तै हाम्रो अर्को नम्बरमा रहेको छ सेकेन्डरी मेमोरी है। सो जुन यो सेकेन्डरी मेमोरी छ, यो सेकेन्डरी मेमोरीमा चाहिँ हाम्रो डेटाजहरू चाहिँ है, जति पनि डेटाजहरू हुन्छ त्यो डेटाजहरू चाहिँ हाम्रो पर्मानेन्टली नै चाहिँ यसमा के हुन्छ त स्टोर भएर बस्छ। इभन अब जस्तै लाइन गयो भने, पावर कट अफ भयो भने पनि यसले चाहिँ हाम्रो त्यो डेटाजहरूलाई चाहिँ त्यसमा स्टोरै गरिराखिरहेको हुन्छ, त्यो डेटा लस हुँदैन। अब यसको इक्जाम्पल भनेको त्यही हार्ड डिस्कहरू भयो होइन, पेन ड्राइभ भयो है, यिनीहरू भनेको चाहिँ सिडी, यिनीहरू चाहिँ हाम्रो यसको इक्जाम्पलमा पर्छ। अब चाहिँ हामीले चाहिँ सब इक्जाम्पल्स अफ कम्प्युटर है, एक्जाम्पल्स अफ कम्प्युटरको बारेमा चाहिँ कुरा गर्नु पर्दाखेरि जस्तै यो जुन कम्प्युटर छ, यो कम्प्युटर चाहिँ आफ्नो साइजको आधारमा होइन, on the basis of its size है, त्यसले गर्ने कामहरू त्यसको फङ्सनहरूको आधारमा है, र त्यसरी नै त्यसको ब्रान्ड है, ब्रान्डको आधारमा चाहिँ हाम्रोमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर्सहरू चाहिँ अभाइलेबल हुन्छ। जस्तै त्यसमा पर्न सक्छ के त भन्दा डेस्कटप कम्प्युटर भयो एउटा होइन, यो डेस्कटप कम्प्युटर चाहिँ युजली चाहिँ हाम्रो स्कुल्सहरूमा, वर्क प्लेसहरूमा चाहिँ अभाइलेबल हुन्छ। त्यसरी नै ल्यापटप कम्प्युटर, यो चाहिँ एकदमै ह्यान्डी हुन्छ। यसलाई चाहिँ हामीले हामीसँगै बोकेर चाहिँ मुभेबल हुने कारणले चाहिँ यसलाई चाहिँ बोकेर आफूले चाहिँ ठाउँ ठाउँमा गएर यसमा काम गर्न सक्ने हुन्छ। अर्को हुन्छ ट्याब्लेट है। यो चाहिँ एकदमै सिम्पल खालको सानो स्ट्रक्चरको हुन्छ र यसले पनि यो पनि एकदमै कम्फर्टेबल टु युज। र अर्को भइरहेको छ हाम्रो स्मार्टफोन, जुन चाहिँ हामीले चाहिँ रेगुलरली चाहिँ युज गरिरहेको हुन्छ है। ओके, सो अब हामीले युजेस अफ स्मार्टफोन र कम्प्युटरको कुरा गर्नु पर्दाखेरि जुन यो हाम्रो स्मार्टफोन छ, सो अब यो स्मार्टफोन्सहरूलाई चाहिँ हामीले के को लागि युज गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिला त हामीले कम्युनिकेसनको लागि नै युज गर्छौँ है। यसले चाहिँ यसबाट चाहिँ हामीले कलहरू गर्न मिल्ने होइन, म्यासेजहरू सेन्ड गर्न मिल्ने, टाइप म्यासेज, भिडियो च्याटहरू गर्न मिल्ने हुन्छ। अब इन्टरनेट ब्राउजिङको कुरा आयो, जसमा चाहिँ हामीले चाहिँ अब स्मार्टफोनको मद्दतबाट चाहिँ हामीले चाहिँ हामीलाई चाहिने इन्फर्मेसन्सहरू चाहिँ इजिली चाहिँ इन्टरनेट एक्सेसको कारणले गर्दा इजिली इन्फर्मेसनहरू पाउन सक्छौँ र त्यसो सँगसँगै चाहिँ हामीले चाहिँ अब सोसियल मिडिया प्लेटफर्म्सहरूलाई चाहिँ प्रपरली युज गर्न सक्छौँ। अब हामीले चाहिँ स्मार्टफोनलाई चाहिँ इन्टरटेनमेन्टको लागि पनि युज गर्न सक्छौँ, जस्तै अब भिडियोजहरू हेर्न, म्युजिकहरू सुन्नको लागि, गेम्सहरू खेल्नको लागि। त्यसरी नै हामीले चाहिँ जुन यो स्मार्टफोन छ त्यसबाट चाहिँ अनलाइन सपिङहरू भयो होइन, अनलाइन सपहरू गर्नुको लागि, त्यसरी नै चाहिँ अब इभन ब्याङ्किङ फेसिलिटीहरू युज गर्नुको लागि पनि हामीले चाहिँ स्मार्टफोन युज गर्न सक्छौँ। त्यो सँगसँगै चाहिँ अर्को भनेको नेभिगेसन एन्ड GPS tracking होइन। अब जस्तै हामीलाई चाहिँ यो जुन स्मार्टफोन छ यसबाट चाहिँ हामीले हाम्रो डाइरेक्सनहरू, हाम्रो लोकेसन्सहरू सेयर गर्ने र को कता छ भन्ने कुरा थाहा पाउनु पनि इजिली सक्छौँ है। र अर्को रहेको छ अब कम्प्युटरको। सो कम्प्युटर्सको चाहिँ कुरा गर्नु पर्दाखेरि अब यसको युजेसहरूमा चाहिँ सो हामीले चाहिँ जुन यो कम्प्युटर छ, कम्प्युटरलाई चाहिँ हामीले वर्क एन्ड अफिस टास्कहरू होइन, अफिसहरूको स्पेसली टास्कहरू गर्नुको लागि, जस्तै अब डकुमेन्टहरू बनाउन, प्रेजेन्टेसनहरू बनाउन, इमेल्सहरू लेख्नको लागि चाहिँ युज भइरहेको हुन्छ। अब कम्प्युटर चाहिँ एजुकेसन सेक्टरमा पनि होइन, एजुकेसन सेक्टरमा चाहिँ लर्निङको लागि पनि एकदमै धेरै युज हुन्छ है, जसमा चाहिँ हामीले अनलाइन रिसोर्सेसहरू, अनलाइन चाहिँ क्लासेसहरू पनि गर्न सक्छौँ, इ बुक्सहरू पाउन सक्छौँ। त्यो सँगसँगै चाहिँ अब यो स्मार्टफोन जस्तै कम्प्युटरलाई चाहिँ हामीले गेम्स एन्ड इन्टरटेनमेन्टको लागि पनि चाहिँ युज गर्न सक्छौँ होइन, गेम्स एन्ड इन्टरटेनमेन्टको लागि पनि युज गर्न सक्छौँ। अब यो चाहिँ मेनली चाहिँ कम्प्युटर चाहिँ अब प्रोग्रामिङ एन्ड जुन यो सफ्टवेयर डेभलपमेन्टहरूको लागि पनि युज हुन्छ होइन। यसमा चाहिँ हामीले कोडिङहरू गरेर होइन, न्यू न्यू एप्लिकेसन्सहरूलाई चाहिँ क्रिएट गर्नको लागि पनि कम्प्युटरहरू युज हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो डेटाहरूलाई चाहिँ एज अ डेटा स्टोरेज पनि हामीले चाहिँ यसलाई युज गर्न सक्छौँ। सो अब हामीले चाहिँ स्मार्टफोन र अथवा कम्प्युटरलाई चाहिँ युज गर्दाखेरि ध्यान राख्नुपर्ने कुराहरू चाहिँ, सो हामीले चाहिँ हाम्रो जुन डिभाइसेसहरू छ त्यो डिभाइसेसहरूलाई चाहिँ एकदमै सेक्योर राख्नुपर्छ। हामीले चाहिँ सकेसम्म हाम्रो डिभाइसेसहरूमा चाहिँ अब यो स्ट्रङ पासवर्डहरू राख्ने होइन, फिङ्गर प्रिन्ट लकहरू राख्ने अथवा फेस रिकग्निसन चाहिँ प्रोटेक्सन राख्ने चाहिँ गर्नुपर्छ, सो that हाम्रो डेटाहरू चाहिँ सेभ होस्। सो हामीले चाहिँ कुनै पनि जुन एपहरू चाहिँ जथाभावी एपहरूलाई चाहिँ डाउनलोड गर्नु हुँदैन होइन, जथाभावी सफ्टवेयरहरूलाई चाहिँ अनट्रस्टेड जुन सोर्सेसहरू हुन्छ त्यसलाई चाहिँ डाउनलोड गर्नु हुँदैन। त्यसमा चाहिँ विभिन्न खालको चाहिँ भाइरसहरू हुनसक्छ, जसले चाहिँ हाम्रो चाहिँ पर्सनल डेटाहरू पनि लिक हुन सक्ने, प्लस हाम्रो डिभाइसलाई पनि ह्याम्पर गर्न सक्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जथाभावी चाहिँ अननोन एपहरूलाई चाहिँ डाउनलोडहरू गर्नु भएन। सो हामीले चाहिँ जुन यो कम्प्युटर अथवा स्मार्टफोन्सहरू छ त्यसलाई कन्टिन्युसली चाहिँ युज गर्नु हुँदैन। सर्टेन टाइम इन्टरभलमा चाहिँ हामीले चाहिँ ब्रेक लिनुपर्ने हुनसक्छ, किनभने लङ टाइमसम्म चाहिँ हामीले स्क्रिनमा हेर्दा, स्क्रिन युज गर्दाखेरि चाहिँ हाम्रो आँखाहरू होइन, हाम्रो चाहिँ बडी पोस्चरहरूमा पनि चाहिँ डिफिकल्टिजहरू आउन सक्ने हुन्छ। त्यही भएर चाहिँ हामीले त्यसलाई चाहिँ ब्रेक लिनुपर्ने हुन्छ। सो हामीले चाहिँ हाम्रो डिभाइसेसहरूलाई चाहिँ जहिले पनि अपडेट गरिरहनुपर्छ, so that it can work smoothly होइन। र सो जेनरली हामीले चाहिँ अब अर्को यो लास्टली भनेको चाहिँ हामीले यो स्मार्टफोनहरू होइन, कम्प्युटर्सहरू युज गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले आफ्नो पर्सनल इन्फर्मेसन्सहरूलाई चाहिँ धेरै सेयर नगरौँ होला होइन। हामीले चाहिँ कुनै पनि हाम्रो पर्सनल इन्फर्मेसन सेयर गर्दाखेरि चाहिँ एकदम केयरफुल चाहिँ हुनुपर्छ है, किनभने चाहिँ त्यो हाम्रो चाहिँ इन्फर्मेसन्सहरू चाहिँ एकदमै सेन्सिटिभहरू डिटेल्सहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ त्यो हामीले सेयर गरेको इन्फर्मेसनको कारणले गर्दा चाहिँ हामीलाई स्क्यामहरू हुने होइन, हाम्रो चाहिँ ह्याकहरू हुने चाहिँ हुनसक्छ है।
सो तपाईहरुलाई आजको गृह कार्य, सुरुमा चाहिँ तपाईहरुले कम्प्युटर भनेको के हो त्यसको बारेमा लेख्नुपर्ने हुन्छ र हार्डवेयर र सफ्टवेयरको डिफ्रेन्सिएट गर्ने र अर्को नम्बरमा चाहिँ स्टोरेज डिभाइसको बारेमा चाहिँ डिटेलमा त्यसको टाइप्सहरू सुद्धा एक्जाम्पल सुद्धा चाहिँ डिटेलमा लेख्नु होला र लास्टमा चाहिँ स्मार्टफोनको र कम्प्युटर्सहरूको चाहिँ हाम्रो डेली लाइफमा चाहिँ हुने युजेसहरू र त्यसमा पनि तपाईहरुले जम्मा ती तीनवटा मात्रै युजेसहरू लेख्नुपर्ने हुन्छ है। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@radiowork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।